नमस्कार। 2083 साल वृश्चिक राशि उनीहरूको लागि कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। ग्रहहरू हेरौँ कुन भावमा छन्। सबैभन्दा पहिला गुरु, गुरुदेव गुरु बृहस्पति नवौं भाव अर्थात् भाग्यको घरमा रहनेछन्। शनि पाँचौं घर सन्तानको घरमा, विद्या बुद्धिको घरमा, प्रेमको घरमा रहनेछ। राहु सुखको घरमा रहनेछ, मातृभूमिमा आमाको घरमा रहनेछ भने कर्मस्थानमा चाहिँ केतु रहनेछ। अब यिनै चारैवटा ग्रहहरूले तपाईको समग्र 2083 साललाई निर्देशित गर्नेछन्। कस्तो रहनेछ ग्रहहरूको अलग अलग फल जानौँ। सबभन्दा पहिला गुरु। वृश्चिक राशि हुनेहरूलाई 2083 सालमा देवगुरु बृहस्पति नवौं स्थानमा भाग्यको घरमा बसेर भाग्योदयको राम्रो योग बनाएका छन्। देवगुरु बृहस्पति आफैलाई भाग्यको ग्रह मानिन्छ। भाग्यकै घरमा बस्दा उनी अझ प्रबल शक्तिशाली हुने देखिन्छ। त्यसो हुनाले जे सोच्नु भएको छ, विशेष गरी न्याय, पढाइ अथवा विवाह, यो कुराहरूमा तपाईलाई धेरै अगाडि लाने देखिन्छ। नवौं भावमा भाग्य बस्नु अचानक भाग्योदयको सङ्केत, चिट्ठाहरू पर्नु, लटरीहरू लाग्नु, यो सबै कुराहरूको सङ्केत देखिन्छ। शनि पाँचौं भावमा छ। पञ्चम भावबाट हामीले प्रेम हेर्छौँ। शनि आफैमा प्रेम पीडित ग्रह हो। श्रीमती या जीवनसाथी पीडित ग्रह भएको हुनाले पञ्चम भावमा बसेको शनिले वृश्चिक राशि हुने व्यक्तिहरूको प्रेम क्षेत्र 2083 सालमा त्यति सुमधुर बन्ने सम्भावना देखिँदैन। अलिकति केही तलमाथि हुन सक्छ, सम्बन्धमा अप एन्ड डाउनहरू, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। त्यसलाई कसरी अगाडि बढाउने तपाईँको कुरा। पञ्चम भावबाट हामीले सन्तान पनि हेर्छौँ। शनि जुन भावमा बस्छ त्यो चिज हाम्रो जीवनमा ढिलो आउँछ। वृश्चिक राशिको व्यक्तिहरूले 2083 सालमा यदि बेबी प्लानिङ गर्ने विचारमा हुनुहुन्छ भने कन्सिभ अलि ढिलो हुन सक्छ। तपाईँले सोचेको समयमा गर्भ नरहन सक्छ। यसका लागि चाहे डाक्टर भेट्नुपर्ने, चाहे अन्य कुनै उपायहरू पनि गर्नुपर्ने हुन सक्छ। सेम टाइम पञ्चम भावबाट हामीले तपाईँको पेट हेर्छौँ। शनि अलिकति क्रूर ग्रह मानिन्छ। तपाईँले खाएको खानेकुराले पेटमा वायु, ग्यास्ट्रिक, कब्जियत योसँग सम्बन्धित कुराहरू ल्याउने सम्भावना देखिन्छ। पञ्चम भावको शनि न पढाइ, न सन्तान, न प्रेम कुनै कुराका लागि पनि त्यति राम्रो देखिँदैन। अब जाउँ चौथो भावमा रहेको राहु। राहु जहाँ बस्छ त्यहाँ झगडा गराउँछ, सिम्पल छ। हुन त कालपुरुष कुण्डलीको चौथो भावमा राहुलाई प्रबल मानिन्छ, किनभने चौथो भाव कर्कट राशिमा पनि राहुले राजयोग नै एक्टिभ गर्नुहुन्छ या गर्छन् भनिन्छ। तर चौथो भावबाट हामी कता कता पब्लिक रिलेसन हेर्छौँ। राहु झगडाको ग्रह हो। पब्लिक रिलेसनको घरमा गएर झगडाको ग्रह बस्दा तपाईँ मार्केटिङको फिल्डमा हुनुहुन्छ या तपाईँ विज्ञापन बजारमा हुनुहुन्छ भने क्लाइन्टहरूसँग या तपाईँको पब्लिक रिलेसन त्यति मिठो नहुने देखिन्छ। यो झगडाको ग्रह हो। केही मिसअन्डरस्ट्यान्डिङ, झगडा पर्ने अथवा चाहिँ केही बाजाबाजको स्थितिसम्म आउन सक्ने, पब्लिक रिलेसन त्यति मिठो नहुने सम्भावना चौथो भावको राहुले बनाएको छ। अब चौथो भावबाट हामीले चेस्ट एन्ड ब्रेस्ट हेर्छौँ। राहु अलिकति क्रूर ग्रह, राहुले रोग दिने खालको ग्रह भएको हुनाले वृश्चिक राशिका व्यक्तिहरूले 2083 सालमा मुटु, कलेजो, फोक्सो, महिलाहरूले स्तन, यो सबै कुराहरूको स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। चौथो भावमा बसेको राहुको एउटा राम्रो पक्ष पनि छ। चौथो भावबाट हामी मातृभूमि हेर्छौँ। वृश्चिक राशिको व्यक्ति जो 2083 सालमा विदेश जाने प्लानमा हुनुहुन्छ, यो चौथो राहु उहाँहरूका लागि सपोर्टिभ हुन सक्छ। किनभने राहु यो अलिकति क्रूर ग्रह, पाप ग्रह भएको हुनाले जहाँ बस्छ त्यहाँ झगडा गराउने अथवा त्यहाँबाट पर लैजाने त्यो सम्भावना बनाउँछ। राहु सुखको घरमा बस्दाखेरि सुखदेखि पर, मातृभूमिदेखि पर, आमाको काखदेखि पर जाने अवस्था सिर्जना गर्छ। यो हुनु भनेको तपाईँको विदेश सफल हुनु। अब यदि तपाईँ स्वदेशमै केही गर्न चाहनुहुन्छ भने अलिकति आमासँगको केही अनबनका कुराहरू रहे, स्वास्थ्य आमाको या आफ्नो यी मुद्दाहरू रहन सक्छन्। तर विदेश जाने प्लानमा हुनुहुन्छ भने चौथो भावमा बसेको राहु निकै सपोर्टिभ मानिन्छ। पब्लिक रिलेसनका लागि यो राहु त्यति राम्रो छैन, आमाका लागि, घरका लागि, स्वदेशका लागि त्यति राम्रो छैन, चेस्ट एन्ड ब्रेस्टका लागि पनि त्यति राम्रो छैन। तर विदेश जाने मामलामा भन्ने यसले तपाईलाई धेरै हदसम्म सपोर्ट गर्न सक्छ। अब लागौँ केतुतर्फ। राहु चौथो भावमा भएपछि केतु दशौं भावमा हुने भए कर्मस्थानमा बसेको केतुले तपाईलाई रहस्यमय काम गर्नु अथवा आफूले गरेको काम रहस्यमा राख्नु, नभन्नु भनेर सङ्केत गरिरहेको छ। सफल हुन चाहनुहुन्छ भने आफ्ना काम, आफ्ना प्लानिङहरू तपाईले 2083 सालमा गोप्य राख्नुपर्ने हुन सक्छ। काम गर्नुभन्दा अगाडि नै तपाईले फैलावट गरिदिनु भयो भने अथवा चाहिँ तपाईले घोषणा गरिदिनु भयो भने तपाईलाई अलिकति हानि हुन सक्छ। अब केतु भनेको अध्यात्मसँग, रहस्यमयसँग सम्बन्धित ग्रह मानिन्छ। अब तपाई ज्योतिषको क्षेत्रमा काम गर्ने विचारमा हुनुहुन्छ, पण्डित अथवा चाहिँ अध्यात्म, योग साधना, हिलिङ, मेडिटेसन यो क्षेत्रमा काम गर्ने विचारमा हुनुहुन्छ भने 2083 साल वृश्चिक राशिका लागि दशौं भावमा बसेको केतु निकै शुभ। त्यसै गरी तपाई सीआईडी, इन्टेलिजेन्स ब्युरो, रहस्यमयहरू चिजहरू निकाल्ने, खोज्ने, डिप साधना या गहिरो इन्भेस्टिगेसनमा पीएचडीको डिप रिसर्चमा हुनुहुन्छ भने पनि दशौं भावमा बसेको केतु तपाईका लागि निकै शुभ छ। कर्मस्थानमा बसेको केतुले तपाईलाई सरुवाका सम्भावना बनाएको छ। जहाँ काम गरिराख्नु भएको छ त्यहाँबाट केही पर जानुपर्ने हुनसक्छ। तपाईले काम गरिराखेको अफिस, जिल्ला या देशबाट तपाई पर जानुपर्ने हुनसक्छ। एउटा अलिकति यसलाई अवसर भनौँ या बाध्यता जे भनौँ, तपाई आफ्नो सुविधा अनुसार व्याख्या गर्न सक्नुहुन्छ। केतुले त्यो अवस्था चाहिँ लिएर आउँछ। कर्मस्थानमा बसेको केतु खास खराब मानिँदैन। चौथो भावको राहु कमजोर छ, पञ्चम भावको शनि पनि कमजोर छ। बस यो दुईटा ग्रहहरू शनि र राहु कमजोर भएको अवस्था, देवताको ग्रह या देव ग्रह देवगुरु बृहस्पति भाग्यमा बसेर बलियो भएको अवस्था, केतु कर्मस्थानमा बसेर तपाईलाई गोप्य रूपमा कर्म गर्नुपर्ने, काम गर्नुपर्ने सन्देश दिइरहेको अवस्था छ। दुईटा ग्रह शुभ, दुईटा ग्रह अशुभ। वृश्चिक राशिका व्यक्तिहरूले धेरै ठूलो प्लानिङ 2083 सालमा नबनाउनु होला, धेरै ठूलो अपेक्षा नगर्नुहोला। 50-50 को समय छ। राहु शान्तिका लागि ओम राम राहवे नमः, शनि शान्तिका लागि ओम शम शनिश्चराय नमः। बृहस्पति र केतु यो दुईटा ग्रहहरूको आशीर्वाद तपाईसँग छ, अगाडि बढ्नुहोला। ओम नमः शिवाय।